हेर्नु साथीहरू,
मार्छु तँलाई, चुप लागेर बस है त।
ए काकीले हँसाएर मार्नु भयो यहाँ।
चुप लागेर बस।
उयो छ्याङ चिया,
भरे टाढा थुङ्गै सुसु थुङ्गिदे।
सानो चिया मिठो रहेछ।
ए मलाई पकाएको चिया त मैले पकाउनु।
कसले पकायो? के हो काकी यो? के हो यो?
मासुको झोल।
कसले बनाएको होइन?
होइन, म बुढीले बनाउनु आउँदैन चिया यस्तो।
के बनाउनु? हेलो हाई नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? आज पनि आएँ ल सानो भिडियो लिएर। आज चाहिँ हामी खेताला हिँड्दैछौँ। ओह माइजू हुनुहुन्छ पछाडि, हजुर मम्मी, यता माइजू अनि यता चाहिँ अमिना। हाम्रो भिडियो कस्तो लाग्छ हजुरहरूलाई? भिडियो हेरेर सल्लाह सुझाव प्रतिक्रिया प्लस लाइक कमेन्ट सब्सक्राइब गरिदिन नबिर्सिनु होला भन्न चाहन्छु सबैजनालाई। हेर्नु साथीहरू, हामी चाहिँ अब पुगिसक्यौँ। ए कोदोको बिउ गोड्ने खेतालाहरू देख्न सक्नुहुन्छ।
भरे तपाईँ अस्ति रिसाएकी रिसाएन?
कहिले
अस्ति टोक ज्याकेट झोला मुनि पो बस्छ, फेरि झोला पनि कति ठाउँमा फ्याँकेको थिएँ मैले त्यहाँदेखि त।
रिसाएन, बिर्सेर जानुभयो होला भन्ने सोचिरहेको थिएँ।
बिर्सेर गएको थिएँ म त, झुकझुक भएर पछि त मोबाइल हो है।
के मोबाइल बसेछ कि भित्र?
मार्छु तँलाई, चुप लागेर बस है त।
ए काकीले हँसाएर मार्नु भयो यहाँ।
चुप लागेर बस है, त्यस्तो नभन है, यो त नहाल है, म मार्छु।
बनाइसक्यो अब। के जेसो नबोल्ने अब त कस्तो पो ठिक भयो।
म झार कति धेरै हौ काकी?
बोल्ने हो हामी त बोल्ने हो, आज दिनभरि रहन्छ। कसले के गर्छ?
ल ल ल ल ल
बोल्ने फेरि काकी लो नबोल्ने, बोल्ने हो। यो मुख बोल्नुको लागि त हो नि, त्यतिकै दिनभरि चाहिँ के चुप्पा लाएर बसेर दिन कटाउनु? राधिकालाई
काकी अनि किन यस्तो धेरै झार आएको तपाईँको कोदोको बिउमा?
कोदोमा अनि के गर्नु पर्यो यस्तै त अनि।
बिउमा झार।
उठ्नु न, उठ्नु, उठेर इन्टरभ्यू दिनु। यो चाहिँ मल धेला हालेर पछि काकाले फेरि युरिया छरेर आएको भन्नु, उठेर भन्नु त काकी।
अनि नमस्ते पनि गर्नु
नमस्ते, मेरो नाम चाहिँ सपना जिरेल हो, म मिनबहादुर जिरेलको बुढी हो, अनिताको आमा भनेर चिन्छ डुवाङमा।
भन्दैछ बुहारीलाई। बुढी हो।
अनि यहाँ चाहिँ यो झार चाहिँ किन आएको भने अनिताको बाउले धेर मल हालेर त्यही माथि नि पछि युरिया हालेछ, अनि त्यही भएर आएको भन्नु न काकी। उठ्नु त।
उहाँतिर आयो ऊ बिउ।
हामी चाहिँ अब काम गर्न सुरु गर्छौँ। अब चाहिँ 11 बज्यो, हाम्रो चाहिँ खाने टाइम हुन लाग्यो। ए हात धुँदै हुनुहुन्छ। अझै यति छ बिउ गोड्नु है। झार हेर्नु कति धेरै छ बिउमा। म तिनजना माइजू यता आउँदै हुनुहुन्छ।
के
यहाँ उयो छ्याङ चिया, छ्याङ कति धेरै ल्याएको
खानु
ए कति खोइ थाहा राख है।
काकी? ऊ ए
सारा सारा चाहिँ किन लिएको नि, चिया पकाउ भए भइहाल्छ नि।
माथि लिन आइज भनेर पो गएको न डायरी नै म गरेर फोन गरेर गरेको त लिनु गएको न। के राति सी
हाई सानो, किन लजाएको?
को बसेको छ जा ल भरे ल, को मै खाने को चिया खाने भरे पनि है चिया भरे
भरे नपरे नदिनु नि त।
त्यो त्यो कि मै खाने वाले खानु।
कोही पारेको के घरमा उयो गर्ने बरु यो चाहिँ खान्छ भरे।
ल ल त्यसो ल को के खान्छ सोधेर दिएन।
आइज सानो यता।
को मै खाने को चिया खानु खानु।
उयो त उखालेर फ्यालिदिनु है काकी, के हो?
यहाँ माइजूले चिया भर्न लाग्दै हुनुहुन्छ सबैजनालाई।
यो त घरमा उम्रेको राम्रो होइन अरे,
मैले राखेको त्यही
यो त राम्रो होइन अरे घरको फेरि।
मै खान्छ र न के खान्छ सोध्नु।
काकी अनि आज आफ्नो
के खानु हुने?
के खानु मै खाने कि चिया खानु तपाईँ?
काकी अनि आज आफ्नो खेतालाको दिन कस्तो फिल भइरहेछ?
चिया खाने, चिया खाने के अरे बरे
आज आफ्नो खेतालाको दिन कस्तो फिल भइरहेछ?
छम्म चिया तुङ थाहा हुन्छ को
अब जे हुन्छ त्यही खाने। अहिले भरे टिका चिया दिए नि हुन्छ।
पिरो खानु
कता गयो?
को
लाउनु तपाईँ के खानु मै? ए के अरे छ्याङ खानु न छ्याङ।
चिया खाने म त। अह।
थाहा सुङ त हुन
ए छ उयो त माथि बस न छोरा।
उहाँ छ त पिराको यहाँ पिराकमा बस्छ रहेछ।
बस्ने बेलामा त तपाईँ पनि बसी हेर्नु नि।
लै को के खानु रानी चिया खाने कि मै खाने?
इस, हाम्रो चिया यस्तो छ।
तपाईँ पनि बसी हेर्नु नि।
यो त मै खान्छ होला। ल सानो बस त्यहाँ।
खानु चिया
बच्चालाई
ल खरौँ चारमा चितो हुन्छ नि।
दिदी चिया खाने कि
आइज भनेर फोन गरेको छ मकरीले हान्नु भएको न दुईवटा जानु बोकेर भएको
कसले?
लिनु।
तपाईँलाई हो मै।
दिएको नि जब खानु या
कस्तो यहाँ हेर्न जुगाले कस्तो पारिरहेको छ यहाँ।
डायरीबाट पनि ल्याएको मै चाहिँ?
अनि लिन सोक्लो त नि लिन सोक होइन है बढी कहाँ पार्ने ऊ
डायरीको मै मिठो हुन्छ नि। मैले त यहीँ पो पारेको त यो भुसा चाहिँ काकी बुङ्गु खालेर फालिदिनु, यो त अलक्षी हो रे घरको खेरोमा त।
आफै उम्रेको न आफै फ्याँकिदिने।
अनि उम्रेको नराम्रो अरे क्या।
ऊ त्यसको बिउ झरेर उम्लेको
को को आउँछ मम्मी
ए
अलि
भन्दै थियो।
हाम्रो चिया
खानु मै रानी मै खानु।
मिठो छ।
हिजो बिहान यो छुट्टी रहेछ के पऱ्यो फोन गर्दै
काकीले इन्टरभ्यू खतरा दिन्छ आज।
यसलाई मलाई के के गर्नु लाग्छ मेरो छेउ मात्रै गर्छ अहिले के भनेको त फेरि अघि कस्तो भनेको छ त्यो हालेको होला।
हालेको छैन
त्यो हालेको छैन।
त्यो त नाल्नै भयो लाज हो।
त्यस्तो हाल्यो भने त अमिना भाइरल भइहाल्यो नि। हामीलाई के
मलाई पो लाज हुन्छ के मलाई त मार्छ त्यस्तो नाल्नै भरे भरे टाढा त थुङ्गै सुसु थुङ्गिदिए
अमिताले नि मार्छ।
सानो चिया मिठो रहेछ।
ए मलाई पकाएको चिया त मैले पकाउनु त्यसले पकाउनु थियो।
कसले पकाएको जस्तो?
म त बिहान अलिकति लुगा धुँदै खरालाई घाँस काट्दै
मैले पकाएको पो हो। दाँत के भएको?
यस्तो राम्रो घर बनाएर मान्छे नबस्दा त है।
किन लजाएको सानो?
कस्तो चिसो। यो सुसाने र निसा सुसाने चाहिँ
उफ, एकजना खेतालाले भर्खर आउँदै हुनुहुन्छ हाम्रोमा।
है रानी, कहिलेकाहीँ यसो पुग्नेतिर यसो सानोहरू बालिदिनु पायो भने। यो त घर त्यत्तिकै छोडेको छोडेको गऱ्यो।
लुगा लाउने पनि आयो नि।
अमिनालाई काम छैन खाली बुढी
हेर्नु यहाँ हाम्रो काकीको खेतालाहरू मजाले बिउ गोड्दै हुनुहुन्छ सबैजना।
आज त उयो कुरो खापरै आधार छ म है यो कुरो कता राजा
यो कति उम्रेको क्या है।
कस्तो भइरहेछ हौ बिउ गोड्दाखेरि?
काका र काकीले
औँला दुखेको छ।
काका र काकीले के के गरेर
काका म त थिएन, म त बिहामा पो गएको
ए त्यसो भए त काका सुरले बोल्यो घोप्टेर बोलिरहेछ।
म त यसरी बोलिरहेको छु, मैले त होइन, मैले त बोलेको छैन। हो यो त हो, त्यो त देखाइदिइसकेँ मैले।
त्यसो चाहिँ नहाल चाहिँ
के हो काकी यो? के हो यो?
मासुको झोल
के केरा गोरु के छ म हो बताउँछु
ऊ यहाँ रहेछ बहिनी, त्यो चाहिँ तिर्ने हो, त्यो त होइन होला।
हामी चाहिँ अब खाजा खान लागेको।
यसपालि म गएको छैन कान्ति, उनीहरूको तिर्दिएको पनि छैन।
यो चाहिँ
500 पो पुगिसकेको छ। म त तिनीहरूलाई त कराएर मार्छु म।
तरकारी चिउरा आजको खाजा हाम्रो, हेर्न सक्नुहुन्छ।
के गरेर राखेको र यत्रो यत्रो उठेको हिजो अस्ति
पानी झरेर पो त्यत्रो पैसा हुँदो रहेछ है। मैले 2-3 महिना भयो त्यो है।
त्यहाँ माइजूले हाल्दै हुनुहुन्छ।
अस्ति हाम्रो 430 रुपियाँ तिरेर आयो।
न बत्तीको पैसाहरू तिर्दै गर, यस्तो गर्दै गर।
त्यो एउटा गोरु के भएको होइन निशाने पर्दैछ क्या।
पानी नपरोस् भन् काकीलाई
पर्दैन पर्दैन।
बहिनी ल्याइदिनु।
यसलाई दिएर पनि जस छैन, नदिए पनि जस छैन।
थोरै मात्रै आयो भनेको यो कम्ती आएको छ अहिले होइन।
कस्तो छ?
इट्टो
नुन खुर्सानी लागेछ?
जो खाए पनि हुन्थेन।
झोल चाहिँ खतरा बनाएको है।
सबैजनाले खाजा खाँदै हुनुहुन्छ।
म दिन्छु न, म दिन्छु, यहीँ म दिन्छु।
उयोलाई दिन्छु चिया, उयोलाई दिन्छु।
तपाईँ खानु, तपाईँ ढिलो खान्छ।
काम यता त्यसलाई पनि छोड्नु पर्छ आमा काहीँ खिची खिची।
यहाँ चाहिँ खाजा खाइसकेर माइजू र आन्टीले घर वरिपरिको झार उखालेर सफा गर्दै हुनुहुन्छ।
मान्छे तर्सेला नि भगवान् भगवान् यस्तो जारुने घरमा चाहिँ यो दुईजना।
तर यो घरमा चाहिँ कोही पनि बस्नुहुन्न, माइजू विदेशतिर हुनुहुन्छ।
यो दुईजना मान्छे अल्छी रहेछ भन न।
एउटा भाइ काठमाडौँ, एउटा भाइ सोलुतिर, त्यही भएर झार उम्रेर घरको यस्तो बिजोग भएछ।
हजुर यहाँ बाजा बजाउने ल्याउने भनेको होइन, खोइ ल्याउनु त ल भन्नु न भन्नु।
अनि खोइ मानेको त अरू
यो चाहिँ किचन कोठा,
म त निस्किँदैछु, के भन्नु, अब म बस्दैन।
अब को न को
मान्छे नबसेको घरमा यस्तो हुन्छ।
अब म त सधैँ सधैँ सबै
हेर्नुहोस् है, बिजोग झार उम्रेर बिचरा माइजू र आन्टीलाई पो यहाँ दुःख छ है झार उखाल्न।
छैन छैन, यहाँ त एक्सर्साइज पो गरेको हो साँच्चै, यहाँनिर हातको एक्सर्साइज गरेको होइन है।
छैन है, दुःख छैन।
हो
है है
फेरि खाएको के छ म
त्यो टोयलेट,
माया बसेको रहेछ।
यो चाहिँ आलुहरू राख्ने कटेज।
ऊ यहाँ राखिदिन्छु म।
उता उता केही उता दाउराबाट उता मुरा छ नि।
यस्तो थिएन बरु।
यतातिर चाहिँ फुल फुलेर यस्तो भएको छ।
अहिले निकालिदिन्छु ल मोबाइल है, अहिले एकछिन चार्ज अघि नै भित्र लाउनु पर्ने रहेछ।
काकी आज पानी किन बोलाएको?
बर्खामा नपरेको पानी चल्ने पर्ने पऱ्यो, यस्तै हो।
त्यही त हेर्नु साथीहरू, हामीलाई पानी परेर एकदम बिजोग बनायो, बिजोग।
यहाँ मान्छे यहाँ कस्तो गाह्रो भइरहेछ पानी परेको बेला।
यहाँ छाता ओढेर घुम ओढेर मजाले भिजिसक्यो, गोड्दैछन्।
भिजेर लुचुक्कै भइसक्यो। भगवान् भगवान्।
अझै यति धेरै बाँकी छ, सकिँदैन जस्तो छ आज पनि। आज हामीले पर खोलाको छेउदेखि यहाँ अनि यहाँसम्म गरेको, अब त परै एक ठाउँ बाँकी छ, थोरै बाँकी छ, त्यो चाहिँ भोलि गर्नुहुन्छ होला। पानी परेर हेर्नु यहाँ भिजेर जाडो भएर बिजोग बनायो, बिजोग हामीलाई। देख्नु। अब चिया खाने अनि घर जाने। पानी परेर एकदमै जाडो भयो, त्यही भएर काकीले हामीलाई चिसो मौसममा तातो तातो बाक्लो दुधको चिया बनाएर दिनुभयो।
कस्तो कागज
सबैजना चिया खाँदै हुनुहुन्छ। यता हजुर मम्मी, कस्तो छ चिया? चिया कस्तो छ?
Finish. Finish. Tea is finished. यहाँ जिम जिम ज्याम ज्याम यहाँ मा भिजेर हेर त
तातो तातो खाइरहेछ।
यहाँ चाहिँ आजको ग्रुपमा छ्याङ खाने कोही छैन, सबैजना चिया खाने चिया खाने, होइन काकी?
हजुर सबै बढी हो।
चियावाली दुधवाली पर्छ।
काकी चिया कस्तो छ?
मिठो छ, स्पेसल छ।
कसले बनाएको?
ए माया जिरेलले बनाएको होइन, म बुढीले बनाउनु आउँदैन चिया यस्तो।
तपाईँले बनाएको होइन? के बनाउनु? मिठो चिया सँगसँगै आजको लागि चाहिँ यति नै। जति पनि साथीहरूले सुरुदेखि अन्तिमसम्म हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु भयो, उहाँहरू सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई ओके, बाई।